एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला।
हामी कहाँनिर गएर छुट्याउँछौँ? ल हामीले एकछिनलाई मानौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दियौँ। अब तत्त निकायले के काम गर्छ?
न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ।
कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो।
यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्।
हामीले सबै कुरालाई शून्यमा धार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो।
अब यताको कर्मचारी उता, उताको कर्मचारी यता। एउटा तथ्याङ्कले मलाई झस्कायो। विशेष अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको कसुर स्थापित भनेर यो अनुसूची 15 मा छ, यो प्रेजेन्ट गर्न पाएको भए हुन्थ्यो। म केही गरी उपलब्ध गराउँछु, यो यसै पनि उपलब्ध छँदैछ। आर्थिक वर्ष 78-79 मा विशेष अदालतमा फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा कसुर स्थापितको प्रतिशत जम्मा 38.5%, अर्थात् अख्तियारले चलाएका मुद्दामा दोषी प्रमाणित नहुनेको सङ्ख्या 60%, 60% त्योभन्दा बढी छ। र विगत 4 वर्षदेखि, यहाँहरूको कार्यकालै भनौँ, विगत 4 वर्षदेखि यो प्रतिशत लगातार घट्दो क्रममा छ र यो वर्षको विगत 14 वर्षकै सबैभन्दा कम प्रतिशत झन् चाँटो जानेछ, त्यो भनेको 33.43%। यो वर्ष झन्डै 2/3 मुद्दामा अख्तियार असफल भएको छ। यो अहिलेको यो तथ्याङ्क भयो, यो अनुसूची 15ले धस्काएको कुरा। र यसबाट चाहिँ अख्तियारले पर्याप्त प्रमाण नपुर्याई मुद्दा चाहिँ चलाउँदा राज्यले ठुलो स्रोत साधन खर्च पनि गर्छ, तर नतिजा चाहिँ असफलतातर्फ गइरहेको छ भन्ने कुरा देखाउँछ। 33% यो पछिल्लो। यो फेरि सुरुवाती अदालतको तथ्याङ्क हो। यो माथिल्लो अदालतमा जाँदाखेरि यो प्रतिशत अझ कम हुन्छ, यसलाई 25% राख्दा पनि फरक नपर्ला, किनभने यो सुरुवाती अदालतमा हो, यो ट्रेन्ड छ। यो लगाउनुहोस् प्रतिशत कसरी लगाउनु भयो, मेरो हिसाब अलिक कमजोर छ अरू सब्जेक्ट जस्तै। त्यसो त यो वर्षको प्रतिवेदनमा पनि यो कस्तो छ भने अख्तियारले रङ्गेहात कारवाहीमा मुद्दा खारेज भएको कारणहरू यो गर्न पाइएन, स्टिङ अपरेसन गर्न पाइएन, यो गर्न पाइएन, हामीले चाहिँ पैसा दिन पाएनौँ भन्ने कुराहरू चाहिँ नि माननीय प्रमुख आयुक्तज्यूले गर्नुभएको छ। यो संविधान र कानुनले चाहिँ अख्तियारलाई सजिलो काम मात्र गरोस् भनेर परिकल्पना भएको मौजुदा कानुनले परिकल्पना गरेको छैन। मैले यो नम्र निवेदन गर्नै पर्छ। त्यति मात्र अधिकार दिएको छ जस्तो मलाई लाग्दैन। र चलेका मुद्दामा यो अत्यधिक सफलता पाउने स्थितिमा फर्किने वातावरण बनोस् भन्ने मैले अघि नै भने, मैले संस्थालाई हेरेर भनेको हुँ, मैले पदाधिकारी महानुभावहरूलाई हेरेर मैले भनेको होइन। र म अर्को एउटा तथ्याङ्क यहाँ प्रस्तुत गर्न चाहन्छु। विगत 5 वर्षमा मुद्दा दर्ताको, यो त कार्यक्षमताको कुरा त ल भइहाल्यो, टेकन फर ग्रान्टेड, प्रमुख आयुक्तज्यूले भन्नुभयो यो पनि छैन, कानुन पनि पुगेको छैन, दायरा फराकिलो भएन, पाइएन, that's fine. अब यो मुद्दा दर्ताको अवस्था, यसको नाजुकता, कति नाजुक मुद्दा दर्ताको अवस्थामा हामी छौँ भन्ने कुरा यो ग्राफले अलिकति देखाउँछ। अहिले यो पछिल्लो चाहिँ यो भयो, यो ग्राफ यहाँनिर हेर्नु। विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या, मुद्दा दायर गरेको सङ्ख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको सङ्ख्या निकै घटेको पाइन्छ। डर र भरको कुरा गरौँ यहाँनिर। म डर र भर, न डर रह्यो न भर रह्यो। डर पनि हुनुपर्छ, भर पनि हुनुपर्छ। तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ, भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि, प्रहरीले समाउला कि, प्रशासन लाग्ला कि, सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्। त्यो डर र भरको वातावरण गयो, दारा पनि भएन, नङ्ग्रा पनि भएन। अब यो दारा र नङ्ग्रा अख्तियार आफैले खियायो, काट्यो कि भाँच्यो कि सरकारले, व्यवस्थाले, कानुनहरू नबनेर भाँचिए, त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो, त्यो चर्चाको विषय हो, म त्यतातिर जान्न। 75-76 मा 51 र 76-77मा 441 मुद्दा दर्ता भएकोमा 77-78मा एकै पटक घटेर 113 मुद्दामा सीमित भएको छ भने पछिल्ला 3 वर्षमा दायर भएका कुल मुद्दाको सङ्ख्या जोड्दा पनि, सबै मुद्दा जोड्दा पनि 76-77मा एकै वर्ष दर्ता भएका मुद्दाको सङ्ख्याभन्दा कम छ। यस्तो स्थिति कसरी आयो? सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको स्ट्रिङ अपरेसनलाई मात्रै चाहिँ यहाँहरूले दोष देखाएर त्यसैमा मात्र भर पर्नु भएको हो कि भने अब त्यस्तो भरपर्दो चिज रहेछ भने हामीले कानुन सच्याउँ। अब स्ट्रिङ अपरेसन मात्रै एउटै चिज रहेछ भने त्यसलाई सच्याउँ। यो सजिलो स्ट्रिङ अपरेसन नै सबैभन्दा चाहिँ नि सहज परिस्थिति हो भने सच्याउँ। नत्र यहाँ तपाईँ के देख्न सक्नुहुन्छ भने यो 76-77को हेर्नु भने 77, 78, 78, 79, 79, 80 यो तिनटै 113, 131, 162 यो मुद्दा दर्ता नम्बर छ। यो सबै जोड्दा पनि तपाईँको 76-77मा को नम्बरलाई यसले भेट्टाउँदैन भनेको भर भएन, डर भएन त कुरा गरौँला। अहिले अख्तियारले केही गर्छ भन्ने आश हुन्छ नि। अब मुद्दामाथि मुद्दा भन्ने सुनिएको, म पनि मुद्दामाथि मुद्दा खेप्या मान्छे, के रहेछ त भन्दा हेर्दा त छैन, मतलब भर भएन, त्यस कारणले यो कुरा आयो। अब उजुरी र मुद्दाको सङ्ख्याको कुराकानी गर्दाखेरि यहाँ हामी कुरा गरौँ, देशभर 8वटा क्षेत्रीय कार्यालयहरू छ तपाईँहरूको र अख्तियारमा उजुरीको सङ्ख्या तुलनात्मक रूपमा घटेको मैले डाटाबाट देखाएँ। यो वर्ष मात्र पनि कुल उजुरी परेको सङ्ख्या 20,905 मात्रै देखिएको छ यो वर्षमा। यसले चाहिँ मुद्दामै गएको र हेर्ने, त्यस पछाडि जुन मुद्दामा जान्छ यो उजुरी त भइहाल्यो, अब त्यसपछि छनौट भएर मुद्दामै जाने अघि भने जस्तै त्यहाँ पनि हालिन्छ, यतिकै हालिन्छ, रहरले बेनामी सबैहरूलाई यो त 20,905 त त्यो नम्बर मात्र भयो। अब मुद्दामै गएको सङ्ख्या हेर्ने भयो हो भने पनि यो 1% पनि पुग्दैन, not even 1% मुद्दामै गएको। हेर्नुहोस् है, यसरी हेर्दा चाहिँ सामान्य मान्छेलाई अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास नै छैन। मैले फेरि पनि यो संस्थाको हितको कुरा गरिरहेको छु है, यो कार्यकाल कसको कहाँ भन्ने कुरा त्यो आफै लेखाजोखा, त्यो कार्य मूल्याङ्कन गर्ने त्यो ब्युरो होला कहीँ, कसैले हेर्ला, मैले त्यहाँतिर गरेको छैन। र चाहिँ यसले चाहिँ के हुन्छ भने संविधानले दिएको अधिकारलाई उजुरी पर्छ तर कारवाही हुन्छ, सजाय पाउँछन् भन्ने जनविश्वास आर्जन गर्न सकेको छैन। अब ठुला माछामा आउँ। यो अख्तियारले दायर गरेको मुद्दाको अवस्था चाहिँ हेर्दाखेरि के देखिन्छ भने यो तल्लो तहमा बढी देखिन्छ। तपाईँले स्टिङ अपरेसनकै कुराकानी गर्नुभयो भने पनि तल 2000, 5000, 10,000, 1 लाख, 2 लाख यो तल्लो तहमा देखिन्छ। यो तलबाट गरिने भ्रष्टाचार नियन्त्रणले तपाईँलाई लाग्छ यसले परिणाम दिन्छ? यसले कुनै परिणाम दिन्छ एउटा तलबाट सुरु गरेको? यो वर्षको वार्षिक प्रतिवेदनमा विभिन्न मुद्दामा प्रतिवादीको पदहरू हामीले हेऱ्यौँ, के रहेछ भनेर हेर्दाखेरि म्याक्सिमम् सहसचिव उपसचिवभन्दा माथि कहीँ पनि देखिएको छैन। मलाई भ्रम यो पछिल्लो जुन विषय छ त्यसमा पनि यो पनि अन्य निकायले गरेको मलाई लाग्छ, यदि म भ्रममा छैन भने मैले सहसचिव उपसचिवभन्दा माथिको कोही पनि देखेको छैन। अनि खोइ त ठुला माछा, कि अख्तियारको नजरमा यही नै ठुला माछा हो कि? यो अख्तियारप्रति आम जनताको आशा बढ्न नसक्नुको यिनै कारणहरू महत्त्वपूर्ण हुन् र नीतिगत तहमा हुने करोडौँ भ्रष्टाचारमा संलग्न हुनेलाई अख्तियारले कारवाही गर्न नसकेको कुरा सामान्य मान्छेले भनिरहेका छन्। कानुनी अडचन छ भने आज डिस्कस अवश्य पनि गरिन्छन्। र अब मलाई केही विषयहरूमा जान मन छ, कहाँ गए यी विषयहरू? किनभने संशोधनमा एउटा महत्त्वपूर्ण कुरा आएको छ। के आएको छ भने 5 वर्ष पछाडि चाहिँ त्यो केही पनि नहुने एउटा विषय आएको छ, बडो गम्भीर विषय आएको छ। के भने भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य गरेको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने कुराहरू आएको छ। 5 वर्षभित्र। हाम्रो तर्क चाहिँ मान्छे परलोक गइसकेको छ भने पनि सजाय पाउनुपर्छ भन्ने हो। भ्रष्टाचार जिरो टलरेन्स हो। त्यो मान्छे मृत्यु भइसकेको होस्, परलोक भइसकेको होस्, जुनसुकै युगको होस्, जुनसुकै कालखण्डको होस्, त्यो बितिसकेको मान्छेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो तर्क हो। अब यी विषयहरू, यी जति पनि ठुला ठुला माछाहरू अथवा ठुला मुद्दाहरूको विषयमा कता हराए के भए म सोध्न चाहन्छु र म यसमा चाहिँ मान्यज्यूहरू कसैबाट जवाफ पनि चाहन्छु। लडाकु शिविर घोटालाको विषय, यो 73 भदौ 31 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गरी लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्रता दिइएको बताएको थियो। यो छानबिन अहिले कता पुगेको छ यो कुरा हेर्न पाए हुन्थ्यो भन्ने छ। टुङ्गियो कि यो कायमै छ? नेतृत्व परिवर्तन भइसकेपछि यो विषय अख्तियारभित्रै हराएको भन्ने आशंका भएको छ र हामी यो अनुछानबिन जारी छ भन्ने रेडिमेड जवाफले नै हामीले कति वर्ष चित्त बुझाउनु पर्ने हो र अघि भनिएको यो 5 वर्षभित्रमा यस्ता विषयहरू पर्छन् कि पर्दैनन्। अर्को छ वाइट बडीको खरिद प्रकरण कहाँ गयो? सार्वजनिक लेखा समितिले 75 सालमा वाइट बडी खरिद प्रकरणमा 4 अर्ब रुपियाँको अनियमितता भएको ठहर गर्दै कानुनी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको थियो। यसमा के भयो त? कहाँ पुगेको छ? हामीले त थाहा पाएका छैनौँ। आज यसको जानकारी पाउन पायो भने हामी अलिकति खुसी हुने थियौँ कि के भइरहेको छ भन्ने थाहा हुन्थ्यो। यति प्रकरणमा पनि नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर 8 वर्ष लिज अवधि बाँकी रहँदा थप 25 वर्षका लागि, 8 वर्ष बाँकी नै हुँदा 25 वर्षका लागि गोकर्ण फोर्ट रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयबारे छानबिन भएको छ कि छैन कि, सकियो कि तामेलीमा बस्यो कि, यसबारे पनि जानकारी चाहन्छु। ओम्नी प्रकरणको अब 77 सालमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष नै निकालेको थियो। त्यसबेला थप छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय भएको थियो। यसबारे थप छानबिन भइसकेको छ कि फाइल क्लोज भयो कि केही पनि थाहा भएको छैन। थाहा पाएर मैले सूचना मिस गरेको रहेछु भने यो पनि यसबारेमा पनि स्पष्ट हुन्छु। ल यो त हामीले यहाँ भएका कुरा हुन्। विदेशी निकायले देख्ने हामीले नलाग्ने एउटा उदाहरण पनि दिन चाहन्छु म। तत्कालीन संसदको सार्वजनिक लेखा समितिले एन्फाका तत्कालीन अध्यक्षबाट चाहिँ करिब 58 करोड रुपियाँ अनियमितता गरेको ठहर गरेको थियो र थप अनुसन्धानका लागि समितिले अख्तियार अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको थियो। तर अख्तियारले त्यो अनुसन्धान अगाडि बढाइदिनु भन्यो, हामीले गरेनौँ, बढाएनौँ। मलाई त्यसमा केही पनि भन्नु छैन। जबकि फुटबलको सर्वोच्च निकाय फिफाले चाहिँ 2009 र 2011मा भएको फिफा कार्यकारी समितिको निर्वाचनमा व्यक्तिगत र पारिवारिक लाभ हुने गरी घुस लिएको ठहर गर्दै 10 वर्ष निलम्बन र जरिवाना गरेको थियो। विदेशी निकायले भ्रष्टाचार देख्ने 20 लाख जरिवाना गरेको थियो। विदेशी निकायले देख्ने, हामीले त हामी कारवाही नै गर्न नपर्ने ठाउँमा हामी गएर पुग्यौँ। यो कारवाही नै गर्न नपर्ने, तामेलीमा गर्नुपर्ने कुरामा कुराकानी गर्दाखेरि अस्ति भर्खरै सायद सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामेलीमै राखेको विषयमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए। यो तामेलीमै राख्नुपर्ने त रहेनछ, यसलाई त हेर्नुपर्ने विषय रहेछ। नक्कली भुटानी शरणार्थीको विषय पनि अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ। मैले कानुन बनाउनु पर्ने कुराहरूमा कन्जुस्याइँ गरौँ भनेको होइन, भएको कानुनमा टेकेर गर्नुपर्ने कामहरू हामीले गरेका छौँ कि छैनौँ। थप मजबुत बनाउने कुरामा नो क्वेसन्स, एकदमै मजबुत बनाउनुपर्छ र मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारले हेर्न पाउनु हुनुपर्छ भन्ने हाम्रो पार्टीको र मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने हुँदैन। भ्रष्टाचार पनि नीतिगत अनीतिगत भन्ने हुन्छ, भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लगाउनु पर्ने कुनै आवश्यकतै पर्दैन। त्यस कारणले हेर्न हुँदैन भन्ने होइन, गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। त्यस कारणले यो हाम्रो तर्क हो, यो छलफलको विषय हो, मैले भनेर हुनेवाला पनि केही छैन। तर हाम्रो तर्क चाहिँ स्पष्ट यही हो कि मन्त्री परिषदमा लगेर यो नीतिगत हेर्न पाइँदैन भन्ने हुँदैन। अब क्षमताको कुराकानी म लगभग अन्त्यतिर आइपुगेँ। अब यताको कर्मचारी उता, उताको कर्मचारी यता, कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने सभापतिज्यू, अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने। एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँको राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला। त्यसको एउटा दृष्टान्त दिन्छु म तपाईँहरूलाई। नेपाल प्रहरीका डिआइजी हेमन्त मल्लले चाहिँ मिडियामा आफ्नो अनुभव एकपटक सुनाएका थिए। 73 सालको कुरा, 73 सालमा कृषि विकास बैङ्क गङ्गोबु शाखामा 32 करोड रुपियाँ अपचलन गरियो घटना अख्तियार पुगेको थियो। अख्तियारले भर्खरै तथ्याङ्क विभागबाट चाहिँ सरुवा भएर आएका कर्मचारीलाई ल अनुसन्धान अधिकृत है भनेर अनुसन्धान अधिकृत तोकेर पठायो। अनि तिनी चाहिँ अलमलमा परेर उहाँ चाहिँ नि हाम्रो पूर्व डिआइजी, उहाँ डिआइजी हुँदाखेरि उहाँ चाहिँ त्यहाँ पुग्नु भएको रहेछ, अलमल परेर के गर्ने कसो गर्ने। यसरी तथ्याङ्क शास्त्रीलाई चाहिँ अनुसन्धान अधिकृत बनाएर तोक्नुपर्ने स्थिति अहिले छ कि छैन, त्यो अवस्था छ कि छैन? किनभने एउटा विशेष क्षमता भएका मान्छेहरू विशेष ठाउँमा right man in right place भन्ने कुरा हुन्छ नि, त्यो अवस्था यो अब तपाईँहरूको अथवा सम्मानित अख्तियारको दोषको कुरा होइन अहिले, तर कार्यक्षमतामा एउटा ठाउँको मान्छे अर्को ठाउँमा आउने र त्यहाँबाट फेरि अन्त जाने भन्ने बित्तिकै त्यसका सम्पूर्ण संयन्त्रहरू बारेमा जानकारी हुँदा र जुन तरिकाले चाहिँ नि समाजमा भ्रष्टाचार मौलाएको छ यसले फरक पारेको छ कि छैन? किनभने तपाईँहरूसँग 8 क्षेत्रीय कार्यालय 990 कर्मचारी भएको देखिएको छ। अन्तिम मेरो आर्ग्युमेन्ट यहाँहरूलाई, अनि त्यसपछि म लगभग टुङ्ग्याउँछु। बजेट र माग दाबीको कुराकानी गर्दा गत वर्ष लगभग एक अर्ब जतिको बजेट यहाँहरूलाई उपलब्ध गराएको छ राज्यले, 1 अर्बको बजेट छ र तपाईँहरूले विशेष अदालतमा मुद्दा दायर गरी मापदाबी गरेको, मुद्दा दायर गरेको मात्रै, यो पहिलो, यो चाहिँ यो सुरु अदालतमा गरेको माग दाबी जोड्दा 2 अर्ब रहेछ। अब तपाईँहरूको मुद्दाको सफलताको प्रतिशत त 33% भने मैले देखाएँ, सफलताको पनि होइन, त्यो अझ अर्को तहको अदालतमा जान बाँकी नै छ।
अघि मैले 25को सुरु चाहिँ सहुलियत पनि दिएँ, 25% मान्नुहोस्। बजेट 1 अर्ब छ, मागदाबी 2 अर्ब छ, गत वर्षको सफलता प्रतिशत 33% छ, जुन सुरुवाती अदालतमा हो त्यो माथि पुग्दा 25% तपाईँहरूलाई सफलता मिल्ला। मैले अघि 1%को कुरा फेरि मैले दोहोऱ्याउन नै परेन, 25% दिएँ, त्यसलाई कम बढी जे भन्नुहोस् मैले यहाँहरूलाई छोडिदिएँ। भनेको तपाईँहरूले भयङ्कर गर्नुभएछ भने पनि सरकारले दिएको 1 अर्बमा 25% गर्नुभयो भने तपाईँले कम प्राप्त गर्ने 50 करोड जस्तो देखिन आयो। मतलब त्यति पनि देशमा यत्रो ठुलो भ्रष्टाचार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माग दाबी गरेको उसको सफलताको हिसाब गर्दा आफूलाई सरकारले दिएको रकम, छुट्याएको रकम जति पनि उठाउन, आफूले भएको पनि उठाउन सक्ने हैसियत अथवा अवस्थामा हुनुहुन्न, भइरहेको छैन। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यो मैले व्यक्ति लक्षित, माननीयज्यूहरू लक्षित होइन, संस्थाप्रति चिन्ता अभिव्यक्त गरेर यी कुराहरू, यी तथ्याङ्कहरू, यी तथ्यहरू राखेको हो। सबैभन्दा बढी तपाईँहरूको कसुर प्रमाणित दरको कुरा गर्दा मैले अनुसूची 15मा मैले भने 84.8% तपाईँहरू 76-77मा हुनुहुन्थ्यो। 76-77मा तपाईँहरू चाहिँ यो विशेष अदालतबाट फैसला भएका भ्रष्टाचारका मुद्दाका कसुर स्थापितको प्रतिशत त्यो समयमा 76-77मा 84.8%मा हुनुभएको तपाईँहरू अहिले यतिखेर यो वर्ष 33.43%मा हुनुभयो। असफलता उन्मुख भयो अख्तियार, हाम्रो चिन्ता यो हो। त्यसकारणले र अहिले यो हामी यो संशोधनमा अथवा हामीले अहिले राष्ट्रिय सभाबाट पनि उत्पत्ति भएर आएको बुँदाहरू पनि छन् यहाँ, यसमा छलफल गरिरहँदा यी निर्मम विषयहरूमा छलफल नगर्ने हो भने हामीले अख्तियारलाई कसरी समृद्ध बनाउन सक्छौँ, हामी सुशासनको ग्यारेन्टी कसरी लिन सक्छौँ र तलका मानिसहरूलाई केहीलाई समातेर माथि यति धेरै भ्रष्टाचार छोडेर हामी कसरी अगाडि बढ्न सक्छौँ। त्यसकारणले कानुन निर्माण गर्ने थलो यही हो, यो मिनी पार्लियामेन्ट हो। यहाँ खुसी बनाएर दङ्ग पारेर कुराकानी गर्न सकिन्छ होला, तर त्यसो नगरौँ। हामीले के हुन्छ भने राजनीति दुई किसिमले गरिन्छ, एउटा चुनावबाट अर्को चुनावको लागि, अर्को चाहिँ एउटा पुस्ताबाट अर्को पुस्ताको लागि। हामीले यो पुस्ताले अर्को पुस्ताको लागि काम गर्ने हो। संसदीय समितिमा हामीले गरेको यो छलफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाओस्, सुविधा सम्पन्न बनाओस्। र अन्तिम टिप्पणी, अत्यन्त अन्तिम टिप्पणी म यहाँ के गर्न चाहन्छु भने काम नगर्दाखेरि फाइदा हुने विषय भनिएको छ, त्यसलाई टाइम कार्डको अवधारणा ल्याउन सकिन्छ। टाइम कार्ड भन्ने कुराको अवधारणा हामीले पहिला सार्वजनिक पनि गरेका थियौँ। हामी सरकारमा सहभागी हुँदा सरकारको न्यूनतम साझा कार्यक्रममा यो कुरालाई राखेका छौँ। यो यसको अर्थ नै यही थियो कि सम्मानित अख्तियारलाई सहयोग मिलोस् भन्नका लागि हामीले राखेको थियौँ। के थियो भने कुनै पनि काम गर्नका लागि कति समय लाग्छ भन्ने कुरा थाहा नहुने कुरै भएन, अनन्तकालसम्म कुनै पनि काम नहुने भन्ने कुरा हुँदैन। यदि तोकिएको समयभित्र त्यो काम गर्न सकिएन भने त्यसलाई पनि भ्रष्टाचारको दायराभित्र ल्याउनु पर्यो भनेर हामीले टाइम कार्डको अवधारणा राखेका छौँ। यस्ता टाइम कार्डको अवधारणा किन राख्ने? त्यस कारणले समस्याहरू छन्, समाधान हामीले नै गर्ने हो। देशको कानुन बनाउने थलोमा हामी बसेका छौँ। यी यावत कुराहरूलाई, यी विषयहरूलाई मध्यनजर राखेर हामीले सुधार्न पर्ने कुराहरूमा हामी लागौँ, हामी तयार छौँ, हामीले नै बनाउने हो। तर एउटा अर्को निर्मम कुरा मैले भन्नै पर्ने हुन्छ, हाम्रो त जुन ढङ्गले संवैधानिक निकायहरूमा नियुक्ति हुन्छ त्यसमा नै गम्भीर आपत्ति हो। यतिका धेरै कामहरू, यतिका धेरै अधिकार हुँदाहुँदै पनि जनमानसमा अख्तियारप्रति न डर न भरको वातावरण हुँदाखेरि क्षमा माग्नुहोला, मान्यज्यूहरू तत्त पदमा आइपुग्दा आउनका लागि केही कमिटमेन्ट भएर तपाईँहरूलाई त्यसले बाँधेको पो हो कि, तपाईँहरूलाई छेकेको पो हो कि कसैले? यत्रो कमिटमेन्ट गरेर हामी आएका छौँ, हाम्रा दलका मान्छे पर्लान्, हामीलाई सघाउने मान्छेहरू पर्लान् भन्ने कुराले डर मानेको हो कि, त्यसका लागि पनि केही सुधार चाहिने हो कि? यहाँहरूलाई अधिकार सम्पन्न गराउनको लागि हामीले कानुन निर्माताले एज अ ल मेकर हामीले के गर्नुपर्छ भन्नुहोस्। जो जसरी नियुक्त भयो भयो, तर तत् ठाउँमा पुगिसकेपछि त्यो देशको मान्छे हो, चाहे त्यो सद्भाव राखेर त्यहाँ आएको होस्, चाहे कुनै अमुक पार्टीको कुनै समयमा काम गरेको मान्छे आएको नै किन नहोस्, तर त्यो ठाउँमा पुगिसकेपछि तपाईँहरूलाई त्यो ठाउँबाट मुक्त गराउनको निमित्त, त्यो ब्यागेजबाट मुक्त गराउनको निमित्त पनि कानुनी रूपमा केही चिज चाहिन्छ कि भन्नुहोस्, हामी त्यसका लागि तयार छौँ। तर यो पदको गरिमा कायम हुनु पर्यो, संस्थाको गरिमा कायम हुनु पर्यो र जनतामा डर र भर, उचित डर र भर, कसलाई? भ्रष्टाचारीलाई, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति होइन कि भ्रष्टाचार गर्ने मान्छेहरूमा त्यो डर र सुशासनमा प्रतिबद्ध मान्छेहरूमा त्यो भर सिर्जना गर्ने वातावरण बनोस्। यति नै भन्न चाहन्छु। समयको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब मान्य सदस्य
जस्ताको तस्तै पारित गरेर यत्तिकै अवस्थामा पठाउँदै गर्दा यसैले आफूले लेखेको उद्देश्य र कारणमा लेखेको जुन कुरा अपेक्षा गरेको परिणाम छ त्यो प्राप्त हुन सक्दैन। आज आएको छलफलको पनि सार मलाई त्यही हो भन्ने लाग्छ। संवैधानिक सर्वोच्चताको जुन शासकीय प्रणालीभित्र हामीहरू छौँ त्यहाँभित्र हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानबाटै सृजना गऱ्यौँ, त्यसलाई एउटा अधिकार पनि दियौँ, त्यसलाई एउटा जिम्मेवारी पनि दियौँ। हामी लिमिटेड गभर्मेन्टको अवधारणाको आधारमा अहिलेको हाम्रो आफ्नो शासकीय संरचना चलाइरहेका छौँ र त्यो सरकारले पनि र सरकारसँग जोडिएका अरू निकायहरूले आफ्नो काम कारबाहीहरू गर्दै गर्दाखेरि अख्तियारको दुरुपयोग होला, त्यो अख्तियारको दुरुपयोग भएको अवस्थामा त्यसलाई रोक्नका निम्ति भनेर हामीले यो आयोग बनायौँ। तर यहाँ छलफलहरू भइसकेको छ, अपेक्षा गरेको परिणाम किन आएन भन्ने सन्दर्भमा यसको जरामै समस्या छ। जरामा समस्या भनेको यसको नियुक्तिमै समस्या छ। यसको नियुक्तिमा यति धेरै दलगत हस्तक्षेप र भागभन्डा भएको छ, पछिल्लो समयमा अदालत समेत पनि यो भागभन्डामा तानिएको छ, मुछिएको छ। आज नेपालको एउटा अत्यन्त सबैले सार्वजनिक प्रतिष्ठा आर्जन गर्नुभएको, आफ्नो प्रशासकीय जीवनमा आर्जन गर्नुभएको प्रशासकीय त्यो एउटा कौशलता भएको व्यक्ति यसको नेतृत्व गरिराख्नु भएको हुनाले गर्दा यसका प्रक्रियाहरूमा प्रश्नै प्रश्न सार्वजनिक जीवनमा अदालतमा हुँदै गर्दाखेरि पनि यसले जेनतेन यसको मान थेगेको हो, नभएदेखि यसको मान थेग्ने अवस्था पनि रहँदैन थियो। अख्तियारको प्रमुख स्वयंलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा अख्तियारको सदस्यहरूलाई मुद्दा लगाएर बस्नु परेको अवस्था बनेको छ। त्यसैले यसको नियुक्तिको मापदण्ड, यसको प्रक्रिया, यो कुरालाई नबदलिकन अहिले यहाँ गर्ने कुराहरू कुरा मात्रै हुन्छ र यसले परिणाम दिँदैन। दुःख त बेसाउन पाइयो, यस्तो भयो यस्तो भयो यस्तो भयो भनेर, तर यसले परिणाम दिँदैन। त्यसैले अब हामीले समितिको हिसाबले हामीले हेर्नुपर्ने कुरा, हामीले यो त बनाएर पठायौँ तर यसको नियुक्तिको प्रक्रिया हामीले बदल्न सकेनौँ, त्यसको मापदण्ड बदल्न सकेनौँ भने बदलिन्छ कहाँबाट त? त्यसैले मैले यसमा कम्तीमा बहस होस् भनेर यो विधेयकको संशोधन राख्ने बेलामै नियुक्तिको मापदण्डको सम्बन्धमा मैले संशोधन राखेँ। तर संशोधन गर्ने त्यो कुरा खुला नभएको हुनाले गर्दाखेरि याद गर्नुभयो भने पछाडिपट्टिको पृष्ठमा मान्य फलानुले यो विषयहरू उठाउनु भएको छ भनेर टिपोटमा यो कुरा पर्यो। मैले त्यो टिपोटमा राख्नुको कारण के हो भने समितिको ध्यान आकृष्ट गराउन खोजेको कि यो विषयमा काम नगरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाको नियुक्तिमा हाम्रो संवैधानिक परिषद सम्बन्धी कानुन छ, त्यो कानुनमा संशोधन गरेर यसको संसदीय सुनवाई होइन, यसको सार्वजनिक सुनवाई गर्ने, त्यो अडिट गर्ने व्यवस्था यसमा नथपिकन नजोडिकन यसबाट अपेक्षित परिणाम हामीले प्राप्त गर्न सक्ने अवस्था रहँदैन। यसमा हामीले सँगै काम गर्नुपर्नेछ। यसपछिको दोस्रो विषय भनेको यसको क्षेत्राधिकारसँग विषय आयो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्षेत्राधिकारको सन्दर्भमा केही कुराहरू थपेर ल्याएको छ, राष्ट्रसभाले त्यो कुरालाई सङ्कुचित गरिदियो भन्ने विषय पनि यहाँ आयो। तर यहाँ पनि चुरोमा पुगेन भन्ने कुरा छ मेरो। पहिला हाम्रो संविधानमा अनुचित कार्यलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भन्ने थियो। त्यो संविधानको बहसमा म दुईटै संविधान सभामा थिएँ, संविधानको ड्राफ्टिङ कमिटीमै थिएँ। हामीले बडो छलफल गरेर अनुचित कार्य त्यहाँबाट झिकेको, यत्तिकै झिकिएको होइन यो। तर अनुचित कार्य झिकिसकेपछि यो अहिले कस्तो अवस्थामा पऱ्यो भने त्यो अनुचित कार्यलाई कसले हेर्ने र कसरी हेर्ने भन्ने सन्दर्भमा जुन कानुनी प्रबन्ध हामीले गर्नुपर्ने थियो त्यो कानुनी प्रबन्ध हामीले गर्न चुक्यौँ। त्यसको कारणले गर्दा समस्याहरू आयो। त्यसैले यो पनि मैले राखेको छु संशोधनमै, अनुचित कार्यको सन्दर्भमा यसको व्याख्या पनि गर्नु पर्यो र यसलाई हेर्नका निम्ति उचित एउटा कानुनी प्रबन्ध पनि गर्नु पर्यो। त्यसपछि बल्ल अनि अख्तियारले अरू बाँकी रहेको आफ्नो काम सही ढङ्गले गर्न सक्छ। यो के गर्न सकिन्छ बाहिरको अनुभवको आधारमा भने राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्रै लिएर आएर त्यो राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ अनुचित कार्य चाहिँ त्यसले हेर्ने गरिकन यहीँभित्रको एउटा संरचनागत व्यवस्था पनि गर्न सकिन्छ। तर यसमा काम गर्नैपर्छ। अनुचित कार्य झिकेको छ, अनुचित कार्यको डिफाइन छैन, कसले हेर्ने भन्ने कुरा छैन। अनि हामीले यहाँ आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरे कि गरेन भन्ने छलफल गरेर मात्र हुन्न, त्यसभित्रको कानुनी कुरालाई हामीले टुङ्ग्याइदिनु पर्ने हुन्छ। यसपछिको विषय नीतिगत निर्णयका सन्दर्भमा आउँछ। हिजोदेखि आज बिहानसम्म अहिले केही समय यहाँ बैठकमा आउनुभन्दा अगाडिसम्म मान्य सभापतिज्यू हामी लगातार लागेर लागेर र सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। सरकारले केही समय अगाडि निर्णय पनि गर्यो आज बेलुका नेपाल वायुसेवा निगमको प्लेन इजरायल उडाउने भनेर। तर नेपाल वायुसेवा निगमको प्लेन उडाउने विषयको सन्दर्भ बिचमा केही समस्याहरू आएको थियो। त्यो समस्या आउँदै गर्दाखेरि चाहिँ अरू बाँकी रहेको अरू देशको प्राइभेट एयरलाइन्स हामीले लिएर उडाउन सकिँदैन सकिँदैन भन्ने बहस हुँदै गर्दा त्यो छलफलमा कसैले प्रवेश गर्ने आँट गर्न सकेन। किन प्रवेश गर्ने आँट गर्न सकेन भने त्यो छलफलमा जाँदै गर्दाखेरि त भोलि गएर आउने त्यो झन्झट कसले बेहोर्ने, कहाँ गएर बेहोर्ने? यो नीतिगत निर्णय, यो अहिले यो निर्णय गऱ्यो भने नीतिगत निर्णय हुन्छ कि हुँदैन? समस्या त आउने भयो, राज्य त सञ्चालन गर्नुपर्नेछ। फेरि नीतिगत निर्णयका नाममा फेरि चाहिँ हामीले आपतकालीन अवस्थामा, प्रकोपको बेलामा समेत पनि, प्राकृतिक विपत्तिका बेलामा, महामारीका बेलामा पनि गलत क्रियाकलापहरू भएको देखेका छौँ। त्यो गर्ने उपाय के हो त? यसको पनि बाटो छ। यसको बाटो भनेको म मान्य सभापतिको ध्यान आकृष्ट गराउन चाहन्छु, यसको गर्ने कुरा के हो भन्ने लाग्छ मलाई भने यसको बाहिर अभ्यास छ। नीतिगत निर्णय के हो भन्ने बारेमा छुट्टै कानुन बनाइनुपर्छ। कानुनले व्याख्या गर्छ कुन कुरा नीतिगत हो, कुन कुरा नीतिगत होइन भनेर। त्यसैले क्याबिनेटले सबै कुरा नीतिगत मात्र गर्दैन। क्याबिनेटले केही कुरा नीतिगत गर्छ, केही कुरा उसले अरू बाँकी रहेका कार्यकारी अधिकार प्रयोग गरेर निर्णय गर्छ। तर के नीतिगत हो र के नीतिगत होइन भन्ने कुरा जब कानुनले नै यसलाई प्रष्ट बनाउँछ त्यसपछि बल्ल विषय टुङ्गिन्छ। होइन भने यो पनि हाम्रो कुरा गर्ने विषय मात्र रहन्छ। न हामी यताको न हामी न यताको न उताको हुने अवस्था बन्छ। यसमा हामीले काम गरौँ। त्यो सँगसँगै अब हामीले केही समयपछि निजामती सम्बन्धी आउँछ, त्यो विधेयक पनि यहीँ आउँछ। त्यहाँ हामीले अलिकति किन काम गर्नुपर्ने छ भने कुन तहले कुन निर्णय गर्दै गर्दाखेरि चाहिँ त्यो नीतिगत हुन्छ, त्यही कुन तहले निर्णय गर्दै गर्दा त्यो नीतिगत होइन कि त्यो नीतिगतभन्दा भिन्न निर्णय हुन्छ भन्ने कुरा पनि हामीले किन क्लियरिफाई गर्नुपर्छ भने होइन भनेदेखि भने बिस्तारै बिस्तारै समस्या चाहिँ कसैले पनि कलम नचुक्ने समस्याहरू आउन सक्छ। अधिकारको दुरुपयोग नहोस् भन्नेतर्फ पुरै काम गर्नुपर्छ कम्प्लिटली, तर सँगसँगै चाहिँ त्यहाँभित्र अघि भने जस्तै डर र भरको स्थिति के रहनुपर्छ भने सँगसँगै भर पनि रहनुपर्छ कि यो डिफाइन्ड छ, मैले यसमा काम गर्नु, मैले यो निर्णय मैले गर्नुपर्छ भन्ने ठाउँ पनि हामीले त्यसलाई त्यो डिस्क्रिसनरी अधिकार कसैलाई प्रयोग गरेर होइन, स्वविवेकी अधिकार प्रयोग गरेर होइन, स्वेच्छाचारी बनाएर होइन, कानुनले नै परिभाषित गरेर यसमा लिएर जानुपर्छ। यसपछिको अर्को भनेको कार्यक्षमतामाथि प्रश्न उठ्यो, स्वाभाविक हो। कार्यक्षमता सम्बन्धी सोल्युसन के हो त? अब हामीले टुङ्गो लाउनु पऱ्यो। फरक फरक देशको फरक फरक अनुभव छ, केही देशहरूको अनुभव विशेष सेवा बनाएको अनुभव छ। मैले प्रस्ताव गरेको छु अख्तियारको सन्दर्भमा एउटा विशेष सेवा बनाउनुपर्छ। त्यसको पनि फेरि मिश्रित अनुभव छ, कतिपय ठाउँमा खराब अनुभव पनि छ। केही देशहरूले गरेको खराब अनुभवको कुराबाट सिकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ हाम्रो नियमित निजामती सेवाका कर्मचारी जाने होइन, यसको विशेष सेवा बनाउनुपर्छ। त्यो विशेष सेवा चाहिँ संसदप्रति उत्तरदायी हुने गरिकन विशेष सेवा बनाउन सक्यौँ भने मात्रै। अघिल्लो दिनसम्म एउटा मन्त्रालयको सचिव भएको छ, भोलिपल्ट त्यहाँ गएर त्यही अर्को आफूले गरेको काम त्यहाँ गएर हेर्नुपर्ने हाम्रो अहिलेको जुन अवस्था छ, यो अवस्था पनि हाम्रो लागि यसले समस्या लिएर आएको छ। त्यसैले विशेष सेवा हामीले बनाएर लिएर जानुपर्ने हुन्छ। यसपछिको म टुङ्ग्याइहाल्छु। अब अर्को विषय भनेको जस्तो यहाँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग के कुरालाई प्रश्न बनाइदिनु पर्यो भने ब्याङ्क लगायतका जति पनि सेक्टर्सहरूको कुरा गरिएको छ, राष्ट्र ब्याङ्क छ, मेडिकल काउन्सिल छ, देखि लिएर प्रत्येकको हामीले एउटा छुट्टै निकाय बनाएका छौँ र त्यो निकायलाई कानुनले दिएको अधिकार छ। त्यसले त्यहाँ अनुसन्धान गर्न सक्छ, त्यसले त्यहाँ दण्ड दिन सक्छ, सजाय दिन सक्छ र यदि त्यसमाथि पनि अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भने हामीले सम्पत्ति शुद्धिकरणको सम्बन्धी छुट्टै एउटा कानुन बनाएर संस्था क्रिएट गरेका छौँ। यी सबै संस्थाहरू कि चाहिँ यी पङ्गु भयो भन्ने मान्नु पर्यो, होइन भनेदेखि भने त्यसको हामी डुप्लिकेसनको कुरालाई हामी कसरी हेर्छौँ, हामी कहाँनिर गएर छुट्याउँछौँ? ल हामीले एकछिनलाई मानौँ कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दियौँ। अब तत्त निकायले के काम गर्छ, हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ। हदम्यादका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने यो एउटा यो अलिकति अलि थोरै यो कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो। त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदम्यादको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन। नसक्ला, ठिक छ, हामीले सबै कुरालाई शून्यमा धार्न नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ 20औं वर्ष 30औं वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदम्यादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। र मेरो अन्तिममा मेरो अनुरोध चाहिँ यो हामीहरूले जस्तो अरू कानुनहरूलाई पनि मान्य सभापति सँगसँगै राखेर हामीले हेर्नुपर्छ। केही वर्षदेखि हामी एउटा खास गरिकन ठेक्का प्रणालीका सन्दर्भमा कि यो थुप्रै देशहरूमा अभ्यास छ कि कसले कति समयभित्रमा हाम्रो ठेक्काको बिड केमा हुन्छ, समयमा हुन्छ, के अरे पैसामा हुन्छ। जसले कम कबोल गर्यो त्यसले ठेक्का पाउँछ, कानुनको व्यवस्था हो यो। तर कसले कम कबोल गर्यो मात्र होइन, कसले कम समयमा बनाउँछु भन्ने कबोल गर्यो, ठेक्काको मूल्याङ्कन चाहिँ त्यसको आधारमा पनि हुने हाम्रो सार्वजनिक खरिद ऐनको अहिलेकै व्यवस्था छ। तर त्यो व्यवस्था कसैले प्रयोग गर्ने आँट गर्दैन। किन प्रयोग गर्दैन? मैले यतिपटक मन्त्रालय धाएको छु, सबले के भन्छ भने यो प्रयोग गऱ्यो भने अख्तियार आउँछ भन्छ। सार्वजनिक खरिद ऐनमा प्रावधान छ, त्यो प्रावधान गरियो भने अहिलेको जस्तो 2-5 वर्ष बाटो बनाएन, 6 वर्ष बाटो बनाएन भने हुँदै हुँदैन। किन हुँदैन भने बाटो कसले छिटो बनायो भन्ने आधारमा जब टेन्डर प्राप्त गर्ने अवस्था रहन्छ भने त्यो त अहिले त ढिलो बनाउँदै गर्दा बढी नाफा हुने हो, बाई डिजाइन हामीले त्यस्तो बनाएको छौँ। तर त्यो डिजाइन चेन्ज गरेर छिटो बनाउँदा नाफा हुने भन्न साथै त्यो नाफाको लागि काम गरिएको हो नि त। बाटो बनाएको त हामीलाई हाम्रो सार्वजनिक हितको लागि कुनै व्यवसायले बाटो बनाइदिएको होइन, राज्यले सार्वजनिक हितलाई बनाउन खोजेको, व्यवसाय नाफाको लागि आएको। त्यो नाफै जब हामी टाइममा लिएर आउँछौँ भने होल हाम्रो सिस्टम नै अहिलेको चेन्ज हुन्छ। कानुन व्यवस्था छ। मैले यति पटक यो कुरा पार्लियामेन्टमा मन्त्रालयमा गएर जाँदै गर्दाखेरि अधिकारीहरूसँग कुरा गर्दा किन गर्नुहुन्न सार्वजनिक खरिद ऐनको यो प्रयोग भन्दाखेरि यसको प्रयोग हुन साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो कुरा बुझ्दैन, नबुझिसके पछाडि चाहिँ कम कबुल गरेकोलाई किन दिनस् भनेर जब उसले मुद्दा चलाउँछ मैले किन गर्ने भनेर हाम्रा कानुनी व्यवस्थाहरू प्रयोग नभएको तर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले म आफ्नो कुरा टुङ्ग्याउने क्रममा मान्य सभापति मार्फत के आग्रह गर्न चाहन्छु भने धारणा के बनेको छ कि ठुलो ठुलो काण्डहरूलाई अख्तियारले यसले मिलाइदिन्छ, ठुलो ठुलो प्रकरणहरूलाई ढाकछोप गरिदिन्छ, एकदम सेलेक्टिभ छ, कसैलाई माया गर्छ, कसैलाई काखा गर्छ, कसैलाई पाखा गर्छ भन्ने धारणा बनेको छ। हामीले ऐन बनेर यहाँबाट जाँदै गर्दा यो धारणा हामीले बदल्न सक्नुपर्छ। यो धारणा बदल्न सक्ने गरिकन मात्रै बनाउन हामीले त्यो स्थितिमा लिएर जानुपर्ने अवस्था हुन्छ। अख्तियार पवित्र पनि छ, प्रभावकारी पनि छ, विश्वसनीय पनि छ, यसले आफ्नो अधिकारको दुरुपयोग गर्दैन र कुनै पनि राजनीतिक आग्रह पनि यसले राख्दैन र कुनै पनि राजनीतिक शक्तिको आडमा कसैले छुट पनि पाउन सक्दैन भन्ने स्थिति बनाउनु पर्ने छ। यसको लागि मान्य सभापतिज्यू हामीले यसमा अलिकति काम गर्नुपर्ने छ। त्यसैले मेरो अन्तिममा जस्तो अस्ति हामीले सम्पत्ति शुद्धिकरण विधेयकमाथि मैले संशोधन राखेको थिएँ, यसलाई राम्रो बनाउला संशोधन गर्ने विधेयक भनेर, तर समितिले के गर्यो, सरकारको मन्त्रीजीले आउनुभयो, मलाई हतार छ हतार छ हतार छ हतार छ भन्नुभयो। यो विधेयक पनि मान्य केपी ओली प्रधानमन्त्री हुँदा आएको, डेफिनेटली हतार छ। हतार छ भनेकोले गर्दाखेरि उपसमितिमा जम्मा 2 मिनट बोलाएर कुरा पनि राम्रोसँग नसुनिकन, व्याख्या पनि राम्रोसँग गरेर नदिइकन हामीलाई पछि बोलाउँछु भनेर पठाइसकेपछि अहिले मैले हेर्दैछु त्यो विधेयक टुङ्गिएर यसमा हाम्रो फुल हाउसमा आउने अवस्था छ। अब यसमा पनि यहाँभित्र यो विधेयकमा मात्र होइन, यो विधेयकलाई भोलि प्रभावकारी बनाउनको लागि अरू पनि जोडेर आउने कुरा हुँदै गर्दा हामीले यसमा राम्रोसँग हामीले काम गर्नुपर्ने अवस्था छ। सरकारको डेफिनेटली छिटो गर भन्ने कुरा आउँछ, छिटो पनि हामीले गर्नुपर्ने छ, तर छिटो गर्ने नाममा चाहिँ हामीले गर्नुपर्ने यो समितिले गर्नुपर्ने कामहरू जुन छ, समितिले यसलाई जति बेस्ट बनाउन सक्छ त्यो कुरामा चाहिँ नचुक्नेतर्फ चाहिँ सुरुबाटै हाम्रो ध्यान दिउँ। त्यो अनुसारले अलिकति टाइम म्यानेजमेन्ट हाम्रो यसको प्लानिङ पनि त्यो अनुसारले गरौँ। जसरी मैले मेरो एकदम बिटर अनुभव भयो कानुन समितिसँग, कानुन समितिले जसरी काम गर्यो, यो संसदीय समितिले यसरी काम गर्यो भनेदेखि भने हाम्रो विधायकी जुन हाम्रो विजडम हो, विधायकी जुन हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारी हामीले सही ढङ्गले सम्पादन।